यो दुश्मनी बढेको नि एउटा त यो सामाजिक सञ्जालमा कुरा ल्याउने, त्यहाँबाट च्याच्याउ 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 एउटा बोल्ने, अर्को बोल्ने, अर्को बोल्ने, अर्को बोल्ने, त्यहाँबाट यो कुरालाई ठुलो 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 बनाउँदै।
होइन, कुरा चाहिँ के हुनुपर्छ सत्य कुरा भनेदेखि चाहिँ जोसँगको सम्बन्धको कुरा छ उनीहरू दुइटैले सल्टाउनु दिनुपर्छ, बाँकी दुनियाँहरू बाटो बन्ने नै होइन नि। त्यो त होइन र,
त्यही भन्छु त मैले, त्यही भएर एक दिन लाइफमा।
बाँकी दुनियाँ बाटो बन्ने नै होइन क्या। जोसँग जुन कुरा हो त्यो कुरा बरु सकिन्छ भने मिलाएर सल्टाओ भन्ने हो क्या, बाटो बन्ने नै होइन।
बिग्रिने नै जसको पनि
बिस्तारै बोल्नु न हो।
यो बिग्रिने घरबार बिग्रिने भनेको नै अहिले यो टिकटकको दुनियाँ भइरहेछ क्या, दुनियाँकै घरबार बिग्रिने भनेको।
चाखेमा औँला हालेको छ, उचालेको छ, सही मान्छेलाई पनि उचालेको छ, गलत मान्छेलाई पनि उचालेको छ। एउटा कस्तो हुनुपर्छ भनेदेखि मान्छेहरू भएपछि गलत कुरालाई अहिले जस्तै त्यो बहिनीको साथी सपोर्टहरूले प्यारी यहाँ त्यहाँ भन्दै कमेन्ट कुदा देख्छु, यदि गलत छ भने साथीहरूले चाहिँ त गलत छस् है यहाँनिर त गलत छस् भन्ने साथी चाहिँ सच्चो साथी हो क्या। त्यो गलतलाई पनि त्यो नचाहिने कुरामा उचाल्ने मान्छे कहिले पनि सत्य हुँदैन क्या। तर हुन त मान्छेहरूलाई औषधि तितो हुन्छ, सत्य कुरा मान्छेलाई तितो लाग्छ, तर तितो भए पनि पछि त्यसमा मिठास आउँछ क्या।
अनि
उसले जे जे गर मान्छे कुबाटोमा हिँडिरहेको छ, तैँले गरेको काम एकदम ठिक छ, त अहिले भर्खर हिँड्न मात्रै लाग्छ, बरु दौडी भनेर सिकाउने होइन नि त।
रमा
तँ यो बाटोमा चाहिँ गलत ठाउँमा हिँडिरहेछस्, यो बाटो चाहिँ तैँले त्याग भन्नुपर्छ क्या, यो बाटो यो तैँले गरेको काम सही छैन भन्ने अर्को साथी हुनुपर्छ क्या।
अनि सत्य बोल्ने मान्छे कहिले ठिक छ र?
सत्य बोल्ने मान्छेलाई त पतन बनाउँछन् यो टिकटकमा त, पतन पतन पतन।
अनि सत्य बोल्ने मान्छेलाई कहिले राम्रो सोच्छ र?
सत्य सही कुरा गरेर हिँड्ने मान्छेलाई पतन बनाउँछन्, त्यसलाई त जसरी हुन्छ खुट्टा तान्छन्, त्यसलाई त नराम्रै गराउँछन्। अनि जो दोषी छ जो गलत छ त्यसैलाई ए आ गर्छन्, अनि कहाँबाट राम्रो हुनु। त्यही भएर भन्छु यो हाम्रो अब यो सकिन लागेको क्या, यो सकिनको लागि यस्तो भएको, यो जातिविधि भएको छ त अहिले त।
सामाजिक सञ्जालको मैले त 100मा 50% के भन्छु भने सामाजिक सञ्जालको दुरुपयोग गरेर मान्छेको दुश्मनी धेरै बढेको हो, अरू केही पनि होइन।
जता जे गए पनि भएको छ, मान्छेले मान्छे
किन भन्दा दुश्मनी धेरै कमाएको नै सामाजिक सञ्जालमा आउने अनि जम्मैला भन्ने, अब पीडितले आँसु देखाउने, पीडकले चर्किने, अनि त्यो भइसकेपछि धेरै दुश्मन बनेकै यो सामाजिक सञ्जाल। तर मैले गलत नै भन्दिनँ सामाजिक सञ्जाललाई, किन भन्दा कति पीडितहरूलाई कमाइ गरी खाने भाँडो पनि भएको छ, कुना काप्चेरामा बसेकाहरूलाई के अरे आय स्रोत पनि भएको छ। तर पनि यो जति पनि हाम्रा भ्रष्टाचारीहरू छन्, जति पनि यो गलत नियतका गलत सोचका मान्छेहरू छन् नि, यिनीहरूले सामाजिक सञ्जाललाई दुरुपयोग गरिदिएर यस्तो भएको हो के, अरू केही पनि होइन। के गर्ने मान्छेले, ए भरे त्यो छोरीलाई पाएर जन्म दिएर हुर्क्याएर त्यो ठाउँसम्म पुर्याउन बाबुआमाले कति सङ्घर्ष गर्नु परेको थियो, तर आज आगो लाउने मान्छेले 5 मिनटमा जिन्दगी सिद्धाइदियो। यस्तो पनि हुँदो रहेछ।
बिचरा उसलाई जति पीडा थियो त्यो त्यति गरेर खाना दिएको भए, केही नगरिदिएको भए नि त है, उसले जिन्दगी आफ्नो जसो तसो निभाउँथ्यो नि। एउटा बाबुआमाको कोख रित्तिन त अहिले यस्तो चाडबाडको बेला छ भन्नु त कस्तो भएको होला। ओ my God, सोच्न नसक्ने बिचरा।
भनिसके त जति दुश्मनी भयो भने मान्छेले त्यस्तो अर्काको ज्यानै लिनेसम्म चाहिँ नगरोस् कि हो। उसलाई कुनै शब्दहरूले प्रहार गरोस्, केही गरोस्, तर पनि यस्तो ज्यानै लिने समेत त नगरोस् भन्छु मैले त। फेरि हामी यहाँ आज यसरी बोलेका छौँ, भोलि त फेरि हाम्रो त टिकटक फोटो कुदाउँछन् रमा, कहाँ कहाँ पुर्याउँछन्।
कसले कुदाउँछ र?
ए नबोल्नु न, यहाँ त टिकटकमा त अब कसै कसैले 116 जनाले हेरेका छन्, कोही कोही त अब होलान् नि त उस विपक्षको मान्छे पनि। भोलि त हामी यो लाइभमै के गरे रेकर्ड गरेर भोलि त हार्दिक श्रद्धाञ्जली भनेर कुदाइदिइहाल्छन्। के बोल्नु भए?
कुदाउने नै हामी हो, हामी यहीँ छौँ, कसले कुदाउँछ?
तिमीले मात्रै कुरा त हुन्छ नि यहाँ त्यसै।
हामीले यहाँ त कतिजनाले हेरेका छन्, हेरेका छन् नि।
नमस्ते नमस्ते। टिकटकले बिगारेको होइन सिस्टर, अहिले टिकटक छ, बाहिर निस्केको हो, मान्छे बिग्रेको पहिलादेखि हो। हुन त अङ्किता, यो कुरा चाहिँ सही नै हो, मान्छे त पहिल्यैदेखि बिग्रेका हुन्।
यो कुरा पनि एक
तर अहिले चाहिँ अलिकति कस्तो भनेदेखि यो चाहिँ कस्तो हुँदो रहेछ भने यो टिकटकमा कुरा ल्याएपछि चाहिँ प्यानल जाँदो रहेछ। जस्तै के हुन्छ भने एउटा म इक्जाम्पल दिन्छु, कविताको र मेरो विवाद द्वन्द्व भयो।
अनि
अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने उहाँको र मेरो डिस्कस परेपछि मसँग रिसिने मान्छे कति छन् त कवितासँग जाने, अनि कवितासँग रिसिने मान्छे कति छन् त मसँग आउने, यो प्यानल के प्यानल ग्रुप। अनि यो भएपछि आज एउटाको यो कुरा भयो, अर्कोको अर्को कुरा भयो, अर्कोको अर्को कुरा भयो, अनि त्यो चाहिँ द्वन्द्व एकदमै ठुलो उग्र रूप, सामान्य कुरालाई पनि उग्र रूपमा लाने चाहिँ कारण यो हुँदो रहेछ क्या।
त्यही त भनेको मैले, टिकटकलाई दुरुपयोग गरेर दुश्मनी बढाएको।
के मान्छेले।
अब जस्तै कविता र मेरो बिचमा दुई न कुनै कुरामा डिस्कस छ भनेदेखि अब यदि साँचो साथी हो भने चाहिँ मेरो साथीले पनि तँ यहाँनिर गलत छस्, तैँले यो कुरा गर्नु हुँदैन थियो, तैँले यहाँनिर गलत गरिस् भनेपछि म सजग हुन्छु नि त। अनि उसको साथीले पनि उहाँनिर त्यहाँ सजग गराउनु पऱ्यो क्या। यो चाहिँ साँचो साथी चाहिँ यो हो क्या। ए होइन ल भन्ने, अनि त्यहाँनिर ल्याएर चाहिँ ग्रुप मिल्ने, अनि एउटाको खेदो गर्ने, अर्को ग्रुप मिल्ने, अर्को खेदो गर्ने, यो गर्ने, यो चाहिँ बानी चाहिँ खराब छ टिकटकमा है।
त्यस्तै त हो नि माया गर्नेले प्रगति गर्नेले गरिसके, कमाउनेले कमाइसके, अनि यो बुद्धि नभएका अनि यो एक मानो खाएर दिन काट्ने अनि यस्तै गरेर दिन काट्ने त हो नि भनेको।
हजुर सावित्रा,
यो
सावित्राको हालखबर के छ हो?
मान्छे पुग्नु कहाँ पुगिसक्यो।
सावित्राको हालखबर
सावित्रा हालखबर पनि दामी दामी छ। यस्तै छ माया, यस्तै छ, यस्तै छ, कुरो गरिसक्नुहुन्न, बोल्न हुन्न यहाँनिर। राम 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 राम। अब के कुरा गर्नु, यो सकिने बेला भएपछि यस्तै हो। एक दिन अन्त्य सबैले हुनुपर्छ, एक दिन संसार छोडेर सबै जानुपर्छ।
यो नेपाल यस्तो यस्तो हुँदा हुँदै अब यो श्रीलङ्का जस्तो हुन्छ होला के बिस्तार बिस्तार।
अब के चाहिँ हुन बाँकी रह्यो र अब यहाँनिर राम राम राम। अब यो कहिले सोचेकै थिएन होला, अहिले यो जेनजीको आन्दोलनमा यत्रो घटना घट्ला भनेर सपनामा पनि सोचेको थिएन होला, यस्तो भयो,
यो त कहिल्यै नभएकै भएछ त। हामी जन्मिएदेखि नै यस्तो घटना भएकै देखेको थिएन।
सुनेकै छैन। यो जिन्दगी नभएको कुरा भएको छ।
अब यो जेन्जीकै आन्दोलनमा नै सुन्नु,
अब के के हुन्छ क्या, अब यो चाहिँ यो संसार ध्वस्त हुन लाग्यो भनेर एकचोटि कसले भन्थे, पछि पछि मान्छेले मान्छेको मासु खान्छ भन्थे, कुन चाहिँ देशमा त खान्छन् पनि भन्थे, अब जताततै खान्छन् जस्तो लाग्छ। मान्छेमा दया माया भन्ने नै छैन क्या। मान्छेले पोजिटिभ तरिकाले कोही कसैलाई सोच्दै सोच्दैन क्या, जुनै कुरालाई पनि नेगेटिभतिरै लगेको हुन्छ क्या। कहिलेकाहीँ त्यही कुरालाई पनि राम्रो तरिकाले सोचे हुन्थ्यो नि त, त्यही कुरालाई पनि बढाइ चढाइ गरेर नि त कसरी हुन्छ, त्यो नेगेटिभतिर लैजान्छ भन्ने बेलामा पढे लेखेको जाने बुझेको दुनियाँदारी गरेको म त यस्तो म त उस्तो भनेको हुन्छ भन्ने बेलामा गर्ने बेलामा पढेर मात्रै भएन नि त, त्यो कुराहरूलाई चाहिँ लागू गर्न सक्नु पऱ्यो नि त। रटेर पास भएर कामै छैन क्या, मान्छेहरूले जुन व्यवहारमा उतार्नै सकिरहेको छैन क्या। अनि यो के हो भनेर वास्तविक केही पनि बुझ्या हुँदैन, प्यार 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 करा हुन्छ, बोल्ने सबै बाटो नबोल्ने सबै लाटा जस्तो गरेर अनि कहाँबाट हुन्छ।
त्यही हो, मै हो आजभोलि त
तिनीहरू सबै एउटै हो।
रामनाथले फोटो हालेको छ त पऱ्यो र
यथाको त कसले पुग्नु भएको छैन कि बाहिरबाट जज गर्न मिल्दैन के हामीले, अब बाहिरबाट जज गर्न कसरी मिल्छ हौ?
तिनीहरूको सबै एउटै हुन्छ, तर आगो चाहिँ नलगाउनु पर्ने हो, त्यति गल्ती हो रे। त्यही त
रामनाथले के भिडियो हाल्नु भएको छ र हेरेको छैन के अरे?
स्याड भिडियो हालेको छ भनेको।
कति कति मिनट अगाडि पोस्ट गर्नु भएको रहेछ, हेर्न पाएको छैन रामनाथको प्रोफाइलतिर त।
अन्त
रामनाथले होइन हाल्नु भएको छैन, के अरे त्यही उसको हस्पिटलको त्यो ऊहरू क्युआरको फोटोहरू हाल्नु भएको छ क्या। दसैँ लागेछ, दसैँ लागेछ नि, अब जाने हो।
हेर्नु भर्खरको फोटो रे, के भनेर हालेको छ र कल्पु?
के अरे त्यो क्युआर हालेको छ सिस्टर, अनि त्यो फेक न्युजहरू नफैलाइदिनु भनेर त्यो बुवाको उसबाट हालेको छ एउटा।
हेर्नु त रमा, हजुरको त अर्को फोन छ।
अनि म रामनाथ दाइले आफ्नै क्युआरहरू हाल्नु भएको छ क्या।
त्यो त हिजै हालेको हो कि त्यो फेक न्युजहरू नफैलाइदिनु भनेको त।
मान्छेलाई चाहिँ त्यो नचाहिने नचाहिने कुराहरू पहिला है त्यति साह्रो कमेन्ट कुदाउनु कति हतार हुने के भाइ।
कमेन्ट कुदाउन हतार होइन कि त्यो न्युज।
त्यो।